नमस्कार सबैजनालाई। आज चाहिँ म गाजरको हलुवा बनाउन गइरहेको छु। सधैँ चाहिँ गाजरको हलुवा प्राय कोरेर बनाइन्छ भने आज चाहिँ म गाजरलाई उसिनेर हलुवा बनाउँदैछु। यसरी मजाले पाकिसक्यो गाजर चाहिँ। यसलाई चाहिँ म एउटा थिच्नेको सहयोगले राम्ररी थिचेर यसको पेस्ट जस्तो बनाएँ। त्यसमा अब एक दुई चम्ची घिउ हालेर म यसलाई चाहिँ फ्राई गर्छु। यसको यो पानी नसुकुन्जेलसम्म एकदम राम्ररी चलाउँदै सानो आगो बनाएर चलाएर यसलाई चाहिँ एकदम यो पानीको मात्रा घटाएर सुक्खा जस्तो बनाउँछु। यसलाई चाहिँ म बिस्तारो बिस्तारो चलाउँदै पकाउँदै गएर चलाउन छोड्यो भने फेरि तल टाँसिन्छ। त्यही भएर यसलाई मैले चलाएर चलाएर अब यो घटेर यति भइसक्यो। एकछिन अझै म यसलाई चाहिँ भुटेर नै अझै यसमा भएको पानी सुकाउँछु। धेरै ठुलो ग्यास बनाउनु चाहिँ हुँदैन, धेरै ठुलो ग्यास बनायो भने तल सबै टाँसिन्छ। अब चाहिँ लगभग लगभग यो भइसक्यो। यसको पानीको मात्रा चाहिँ सुकेर यो चाहिँ अघि मैले राखेको भन्दा त्यसको 3 भागको 1 भाग जति भइसक्यो। अब यसमा चाहिँ मैले दुध हाल्छु। मैले चाहिँ 2 लिटर जति दुध चाहिँ एकछिन तताएर त्यसलाई घटाएर 1 लिटर जति बनाएँ। धेरै पातलो दुधभन्दा बाक्लो दुध राम्रो हुन्छ भनेर। अनि यसमा मैले चाहिँ ल्वाङ सुकुमेलको धुलो पनि हालेँ। अनि त्यो अघि 2 लिटर दुधलाई घटाएर 1 लिटर बनाएको दुध चाहिँ म यसमा राख्दैछु। यो दुध चाहिँ बाक्लो भइसकेको छ अघि नै तताएर। अब गाजरको हलुवा चाहिँ चामलको खिर अर्को सुजीहरूको हलुवा जसरी त्यस्तो उयो बढ्ने हुँदैन। यसलाई चाहिँ धेरै पातलै दुध भयो भने चाहिँ हलुवा पातलो हुन्छ अनि त्यहीँ सुकाउन पनि धेरै बेर टाइम लाग्छ। मैले चाहिँ यो हलुवामा चिनी नखाने भनेर मिश्रीलाई पिसेर मिश्री राखेँ। हजुरहरूले चाहिँ अब चिनी पनि राख्न सक्नुहुन्छ, सक्खर मिश्री जे राख्दा पनि हुन्छ। अब यसलाई चाहिँ म मजाले 10-15 मिनट चाहिँ पकाउँछु अनि यो अलिक बाक्लो हुन्छ। अब चाहिँ यो गाजरको हलुवा एकदम राम्रोसँग पाकिसक्यो। यो चाहिँ धेरै नै मिठो भएको थियो।